जनजातिको मुद्दालाई पार लगाउनका लागि अब एकापट्टि सरकारले त काम गरिराखेको छ होइन, मुख्यमन्त्री आफै लागेर काम गरिरहनु भएको छ। तर यो कुरा के आउँछ भने सरकार एक्लैले गर्न सक्ने कुरा पनि भएन, किनभने जाति समुदायका प्रतिनिधिहरू पनि त आउनु पर्यो।
मुख्यमन्त्री महोदयले धेरै सजेसनहरू पनि दिनुभएको छ यो मिटिङहरूमा। अनि एउटा मिटिङमा मात्रै होइन, जतिवटा अहिलेसम्म मिटिङहरू भयो, फिल्ड भिजिटमा मुख्यमन्त्री हुनुहुन्थेन होला, तर जतिवटा मिटिङहरू भयो, भिडियो कन्फरेन्सहरू भयो, त्यस्तोमा पनि मुख्यमन्त्री स्वयं सहभागिता उहाँले जनाउनु भएको छ।
हजुर हजुर
र उहाँ आफै यसरी लागि परेको देख्दाखेरि चाहिँ यो मुद्दा लिएर उहाँ एकदम सिरियस पनि छ अनि उहाँ सिन्सियर पनि छ भनेर मलाई त्यस्तो आभास हुन्छ।
हजुर हजुर। उहाँ आफै उहाँले डिपार्टमेन्टलाई अथवा समुदायलाई जिम्मा दिँदा पनि हुने हो, सरकार सँग मिलेर गर्नु भनेर भन्दा पनि हुने, तर आफै लागि परेर उहाँले गरिरहनु भएको छ। यो उहाँको लागि पराइलाई तपाईँले कसरी हेर्नुहुन्छ?
छोगेलको टाइममा हाम्रो जुन समानता थियो, एक सम्मान हामीलाई छोगेल राजाले एक सम्मान गरेर हेर्ने गर्थे।
अच्छा अच्छा।
हाम्रो सब हक अधिकारहरू एउटै थियो, हाम्रोमा इक्वालिटी थियो। र भारतमा विलय भएपछि भुटिया लेप्चा कम्युनिटीले ट्राइबल स्टेटस पाएपछि चाहिँ छुटेको नेपाली जातिलाई उहाँहरूलाई डिप्राइभ भएको उहाँहरूले महसुस गर्यो।
तपाईँ त विश्वस्त हुनुहुन्छ, जब यो सभा भयो होइन, बैठक भयो, बृहत सभा भयो, त्यसको बादमा तपाईँ विश्वस्त देखिनुहुन्छ कि जनजाति छुटेकाले जनजातिको मान्यता पाउँछन् नै भनेर होइन? भनिदिनुहोस् त कहिलेसम्ममा हुन्छ? दर्शकवृन्द नमस्कार, एसकेएम दर्पणमा तपाईँहरूलाई फेरि स्वागत छ। आज चिया र चासोको 16th एपिसोडमा हामी आइपुगेका छौँ। तपाईँहरूको माया साथ सहयोगकै कारण हामी प्रत्येक बुधबार फरक व्यक्तित्वका साथ उपस्थित हुने अवसर पाइरहेका छौँ। आज एक विशेष चर्चा छ। विशेष चर्चामा आज हाम्रो समक्षमा एक युवा नेता पनि भनौँ, त्यसरी नै हाम्रो सूचना एवं प्रौद्योगिकी IT विभागका अध्यक्ष हुनुहुन्छ नवराज गुरुङ सर। उहाँसँग हामी विशेष चर्चा गर्नेछौँ। आज चर्चा चाहिँ हामी लगभग एउटै विषयमा गर्नेछौँ, जुन चाहिँ हो 12 लेफ्ट आउट कम्युनिटी, जो छुटेका 12 समुदाय, जनजातिको मान्यता पाउनबाट छुटेका 12 जाति समुदाय का लागि सरकार तथा विभिन्न 12 जाति समुदायका प्रतिनिधिहरूले केन्द्र समक्ष उठाइरहेका विभिन्न विषयहरूमाथि हामी चर्चा गर्नेछौँ। आज हाम्रो चर्चाको केन्द्र नै यही रहनेछ र तपाईँहरू समक्ष हामी यस बारेमा चर्चा गर्नेछौँ। तपाईँहरू अन्तिमसम्म हेरेर हाम्रो यस चर्चाको सम्बन्धमा प्रतिक्रिया पनि जनाइदिनु हुन म अनुरोध पनि गर्दछु। र अहिले भने एसकेएम दर्पण टिम हामी श्री नवराज गुरुङ सरलाई स्वागत गर्न चाहन्छौँ। स्वागत छ सर तपाईँलाई।
धन्यवाद।
सर, हामीले अब विषयवस्तु चुनेकै छौँ होइन, 12 जात समुदाय जो सिक्किमका जनजाति हुनबाट छुटेका होइन, पहिले हुनुपर्थ्यो, तर अहिले वर्तमान सरकारले पहल गरिरहेको छ। त्यसरी नै 12 समुदायबाटै प्रतिनिधित्व गरेर समुदायले पनि यसमाथि सरकारमाथि पहल गरी, सरकार र समुदाय मिलेर पहल भइरहेको छ। अहिले भर्खर दिल्लीमा यसै विषयमा एउटा ठुलो सभा भयो होइन, सायद यो पहिलो सभा हुनुपर्छ यति बृहत सभा भएको, जहाँ एथ्नोग्राफिक रिपोर्ट पनि पेस गरियो होइन। वास्तवमा यो रिपोर्टमा के छ त्यो भनिदिनुहोस् न।
यो एथ्नोग्राफिक रिपोर्टमा चाहिँ सिक्किमे यो छुटेको 12 जाति, विभिन्न जात जातिहरूको तपाईँको इतिहास अनि संस्कृति रीतिरिवाजहरूको उल्लेख गरिएको छ। अनि त्यो साथसाथै यस एथ्नोग्राफी रिपोर्टमा सिक्किमको यी 12 जातिले किन ट्राइबल पाउनुपर्ने अनि ट्राइबल पाउँदाखेरि भारत राष्ट्रलाई नै के फाइदा छ, यसमा यो हिमालयन रिजनको अहिलेको छुटेको जातिहरूले ट्राइबल पाउँदाखेरि कसरी देशको नै ट्राइबल समूहलाई फाइदा पुग्छ अनि देशको नेसनल सेक्युरिटीमा यसको
हजुर
कस्तो भूमिका हुन्छ र देशको ट्राइबल अनि अन्य जातिहरूको अनि देशको नै तपाईँको देशको बढोत्तरीमा, देशको उत्थानमा, देशको ग्रोथमा यसले कसरी असर पार्छ र एउटा बर्डर स्टेटमा, बर्डर स्टेट जो भारतको बर्डर स्टेट छ यसलाई के किसिमले फरक पार्छ भन्ने कुराहरू, नेसनल सेक्युरिटीको विषयहरूमा पनि किन ट्राइबल दिनुपर्ने हो भन्ने यो कुरा सबै कुराहरूको जानकारी यसमा उपलब्ध गराएको छ।
हजुर हजुर। अच्छा अच्छा अच्छा। यसमा छ। अच्छा अच्छा। सर, पहिला पनि त यस्तो खालको रिपोर्ट आएको हो होइन, तर पहिलाको र अहिलेको जुन चाहिँ रिपोर्ट छ यसमा तुलनात्मक दृष्टिकोणमा हेर्नु हो भने फरक के छ, डिफरेन्स के देखिन्छ यसमा?
हेर्नुहोस्, अब पहिलाको रिपोर्ट चाहिँ एकदमै क्याजुअल तरिकाले प्रिपेयर गरेको रिपोर्ट थियो।
अच्छा अच्छा।
त्यो रिपोर्ट प्रिपेयर गर्दाखेरि सरकारको कुनै सहयोग थिएन अनि 12 जातीय सङ्घ संस्थाहरूले आफ्नो बलबुतामा आफ्नो लिमिटेड रिसोर्सहरूको उपयोग गरेर त्यो रिपोर्ट तयार गरेको थियो।
हजुर।
एकदमै क्याजुअल रूपमा त्यो रिपोर्टलाई पेस गरिएको थियो। तर कम्पेरिटिभली आज हेर्नु पर्यो भने यसलाई विभिन्न आयामहरू छोएर यो रिपोर्ट बनाएको छ।
अच्छा।
विशेष गरी जुन ट्राइबल हुनुको निम्ति भारत सरकारले 5वटा प्यारामिटर्स सेट गरेको छ, लोकुर कमिटीले सेट गरेको 5वटा प्यारामिटर्स जुन चाहिँ भारत सरकारले पनि मान्यता दिएको छ, त्यो 5वटा प्यारामिटर्सलाई पुरै जस्टिफाई गर्ने, फुलफिल गर्ने रिपोर्ट पेस भएको छ।
हजुर
अनि मैले अघि भने जस्तै यसमा नेसनल सेक्युरिटीलाई कसरी इफेक्ट हुन्छ, एउटा बर्डर स्टेटको भूमिका यसमा कस्तो हुन्छ, अनि यी कुराहरू, अनि ट्राइबल सोसाइटी, इन्डियाको ट्राइबल सोसाइटीको नै ग्रोथ कसरी हुन्छ, यी सबै अन्य कुराहरूलाई पनि छोएर यो रिपोर्ट चाहिँ एकदमै डिटेल्ड रिपोर्ट, तपाईँको पहिलाको पुरानो रिपोर्ट हेरी यो एकदमै डिटेल्ड रिपोर्ट छ।
हजुर। अच्छा अच्छा।
र यस रिपोर्टमा अब तपाईँको सबै आयामहरू जोडिएको छ। ट्राइबल हुने जस्टिफिकेसनहरू के छ, अनि तपाईँको आजसम्म ओआरजीआईले जति पनि अब्जर्भेसनहरू, जति पनि शङ्काहरू गरेको थियो त्यो विषयहरू सबलाई एड्रेस गरेको छ।
हजुर हजुर। अच्छा
सबै कुराहरू यसमा समाहित गरेर यो एउटा डिटेल्ड, एउटा कन्भिन्सिङ, एउटा फुल प्रुफ रिपोर्ट तयार भएको छ र पहिलाको रिपोर्ट चाहिँ एकदमै क्याजुअल रूपमा तयार गरिएको थियो।
अच्छा। सर, यो रिपोर्टमा मैले जान्न चाहेँ क्या, अब यो रिपोर्टमा चाहिँ जति 12 जाति समुदाय छ होइन, तिनीहरूको इतिहास होइन, संस्कृति होइन, यस्ता परम्पराहरूको कुराहरूलाई चाहिँ कतिसम्म चाहिँ प्रायोरिटी दिएको छ भन्ने कुरा यो म लगायत सबैले जान्नु पनि पर्ने कुरा होला जस्तो लाग्यो।
हेर्नुहोस्, अब यो विषयमा भन्नुपर्दाखेरि आजसम्म यी 12 छुटेको 12 जातिहरूको कुनै पनि पुख्ता दस्तावेजहरू छैन, पाइँदैन, सिक्किममा पनि पाइँदैन, कहीँ पनि पाइँदैन।
अच्छा।
यो जातिहरूमध्ये यो जातिहरूको विषय लिएर कुनै दस्तावेज पनि आजसम्म बनिएको थिएन अनि दस्तावेज पाइँदैन पनि।
हजुर
र हाम्रो सबैभन्दा पहिलोपल्ट जब ट्राइबलको माग गरिएको थियो 1998 र 99मा, अनि त्यसको रिपोर्ट त्यसमा 2006मा एउटा अब्जर्भेसनमा ओआरजीआईले कोट पनि गरेको छ कि यो जातिहरूको चाहिँ कुनै दस्तावेज नै पाएन र यसमा हामी कुनै किसिमको अब्जर्भेसन दिनु सक्दैन भनेर ओआरजीआईले कोट पनि गरेको थियो।
हजुर हजुर। अच्छा। हजुर हजुर।
र यो पालि चाहिँ फेरि यो 12 जातिको आजसम्मको यो जुन सिक्किमको छुटेको 12 जातिहरूको छ, यसको कुनै एउटा पुख्ता दस्तावेज आजसम्म थिएन।
अच्छा।
र यो पालि सिक्किमको छुटेको 12 जातिको दस्तावेजीकरण पनि भएको छ। यो रिपोर्टमा को माध्यमबाट एउटा दस्तावेजीकरण पनि भएको छ।
अच्छा। हजुर हजुर हजुर।
र यो 12 जातिको विशेष गरी आजसम्म इतिहासहरू भनौँ, यसको संस्कृति भनौँ, यसको रीतिरिवाजहरू भनौँ, यो अरली पास हुँदै आएको थियो। यसको कुनै दस्तावेज थिएन, यो दस्तावेजीकरण भएको थिएन र यो अरली नै जेनेरेसनदेखि जेनेरेसनसम्म यो अरली एउटा अरली न्यारेट हुँदै आएको इतिहास थियो हाम्रो 12 जातिको इतिहास।
अच्छा अच्छा।
अनि अरली न्यारेट हुँदै गरेको हाम्रो संस्कृतिहरू सबै अरली नै न्यारेट हुँदै गरेको थियो, यो जेनेरेसनदेखि जेनेरेसन पास हुन्थ्यो भने यो पालि चाहिँ यो सबै कुराहरू दस्तावेजीकरण गरेर यो रिपोर्टमा उपलब्ध गराएको छ। र अरल जति हाम्रो आजसम्मको यो अरल रूपमा आउँदै गरेको, अरली पास हुँदै गरेको इतिहासहरूलाई चाहिँ एउटा दस्तावेजीकरण भएको छ।
हजुर हजुर हजुर। अच्छा अच्छा अच्छा। सर, मलाई जान्नु मन परेको, पूर्व सरकार कालमा पनि यो मुद्दाले अलिअलि तुल त पक्रेको हो, तर किन गलत के भयो क्या त्यति बेलाको सरकारमा, अनि किन चाहिँ यो मुद्दाले चाहिँ पार पाउन सकेन?
मैले अघि भने जस्तै पूर्वको सरकारमा यो रिपोर्ट पक्का पेस गरेको हो।
हजुर हजुर
एथनोग्राफी रिपोर्ट भनेर केही रिपोर्टहरू केन्द्र सरकार समक्ष चढाएको हो।
हजुर।
तर मैले अघि भने जस्तै ओआरजिआईले एउटा उसको अब्जर्भेसनमा लेखेको छ कि यो विषयहरूको, यो जातिहरूको त केही दस्तावेजै छैन, हामीले केही दस्तावेजहरू, केही किताबहरू, केही यो जातिहरूको विषयमा जानकारी नै पाउन सकेन र हामीले यसमा कुनै अब्जर्भेसन पनि दिनु सक्दैनौँ भनेर पनि ओआरजिआईले उसको एउटा अब्जर्भेसन 2006 को अब्जर्भेसनमा यो मेन्सन गरेको छ।
अच्छा अच्छा अच्छा
र जति पनि
अच्छा। प्रमाण चाहिँ प्रोभाइड गर्नु नसकेको भन्ने कुरा हो इति।
अब यो जातिको इतिहास, यो जातिको संस्कृतिहरू कुनै डकुमेन्टेसनै भएको थिएन, एउटा डकुमेन्टेसन को रूपमा, एउटा पुस्तकको रूपमा छापिएको नै थिएन अनि उहाँहरूसँग अभाइलेबल थिएन।
अच्छा अच्छा अच्छा। हो हो हो।
र पूर्वको सरकारमा जब यो मुद्दालाई अगाडि लगियो, जब रिपोर्ट, एथनोग्राफी रिपोर्टहरू बुझाइयो, त्यो एकदमै क्याजुअल पनि थियो। अनि त्यसमा त्यो पाँचवटा क्राइटेरियाहरूलाई जुन भारत सरकारको ट्राइबलको मान्यता दिनुको निम्ति जुन पाँचवटा क्राइटेरिया भारत सरकारले हेर्छ, त्यो मापदण्डहरूलाई पूर्ण रूपमा फुलफिल गरेर त्यो रिपोर्टले जस्टिफाई पनि गर्नु सकेको थिएन। र त्यो कारण पनि अनि एउटा कुरा चाहिँ यसमा भन्नुपर्दाखेरि त्यो रिपोर्टहरू सङ्घ संस्थाहरू आफै आफ्नो बलबुतामा बनाएको थियो।
अच्छा अच्छा।
एउटा सरकारले कुनै एउटा कदम चालेर उहाँहरूको संस्कृति, उहाँहरूको इतिहासलाई एउटा डकुमेन्टेसन गरेर बुझाउने सरकारको कुनै प्रयास, पूर्वको सरकारको कुनै प्रयास थिएन।
हो हो हो। अच्छा अच्छा
त्यो यो जुन मुख्य काम छ, यो कामको भार चाहिँ सङ्घ संस्थाहरूमाथि नै छोडिदिएका थिए। अनि सङ्घ संस्थाहरूले आफ्नो लिमिटेड रिसोर्स चलाएर आफ्नो उहाँहरूको बलबुतामा, आफ्नो बलबुतामा यो रिपोर्ट पेस गरेको हुनाले उहाँहरूले ओआरजिआई समक्ष अथवा भारत सरकारलाई राम्रोसँग जस्टिफाई गर्नु सकेको थिएन र नै यो रिपोर्टले त्यति धुल पक्रेन अनि यो रिपोर्ट सक्सेसफुल हुनु, अब हाम्रो पुरानो मागहरू सक्सेसफुल हुन सकेन।
अच्छा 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 अच्छा। सर, यो त अब ठुलो कुरा हो होइन, 12 कम्युनिटीले जनजातिको मान्यता पाइसक्दा स्टेट नै ट्राइबल हुन्छ होइन। यो बारेमा मलाई के सोध्नु मन पऱ्यो भने, जब 12 कम्युनिटीले ट्राइबल स्ट्याटस पाउँछ, सिक्किमले के पाउँछ, सिक्किमलाई फाइदा के छ, त्यतापट्टि हेरौँ न।
एउटा त तपाईँले यो जुन क्वेसन सोध्नुभयो, अब यसको निम्ति चाहिँ सिक्किमको इतिहासमा पनि हामी जानुपर्छ।
अच्छा अच्छा।
र प्रायर टु 1975, 1975को अघि जब सिक्किम एउटा अलग देश थियो, जब छोग्यालको शासनकालमा, त्यति बेला भुटिया, लेप्चा, नेपाली यी तिनै इन्डिजिनियस ग्रुपहरूलाई, यी तिनै जातिहरूलाई चाहिँ एउटा समानताको साथमा राखिएको थियो।
हजुर हजुर हजुर
सबैलाई एक समान अधिकारहरू दिएको थियो, हक अधिकारहरू एक समान थियो।
हजुर हजुर।
अनि आफ्टर मर्जर, आफ्टर 1975 तपाईँको सिक्किम भारतमा विलय भएपछि, त्यसको विलय भएको 2-3 साल बाद 1978 या 79तिर होला, तपाईँको भुटिया लेप्चा कम्युनिटीले सेड्युल ट्राइब स्टेटस पायो।
अच्छा
अनि त्यति बेला लेफ्ट आउट कम्युनिटीहरूलाई एक किसिमले उहाँहरू डिप्राइभ भएको। छोगेलको टाइममा हाम्रो जुन समानता थियो, एक सम्मान हामीलाई छोगेल राजाले एक सम्मान गरेर हेर्ने गर्थे।
अच्छा अच्छा।
हाम्रो सब हक अधिकारहरू एउटै थियो, हाम्रोमा इक्वालिटी थियो। र भारतमा विलय भएपछि भुटिया लेप्चा कम्युनिटीले ट्राइबल स्टेटस पाएपछि चाहिँ छुटेको नेपाली जातिलाई उहाँहरूलाई डिप्राइभ भएको उहाँहरूले महसुस गर्यो। अनि त्यही क्रममा 2004मा, 2000 को समयमा जब लिम्बू तामाङले, नेपाली जातिमध्ये लिम्बू तामाङ जातिले ट्राइबलको मान्यता पायो र त्यति बेला पनि अब यो त्यति बेलादेखि चाहिँ त्यो 12 लेफ्ट आउट जति छ नेपाली जातिभित्र पर्ने, उनीहरूले चाहिँ एउटा डिप्राइभ भएको महसुस गर्नु थाल्यो।
हजुर। ओ हो।
अनि अब यसरी यो छुटेको जातिले चाहिँ ट्राइबलको स्टेटस पाउँदाखेरि फेरि सिक्किममा एउटा समानताको एटमोस्फियर एउटा सृजना हुन्छ। कोही कसैले एकअर्कालाई थिचोमिचो गरेको, कोही कसै डिप्राइभ नभएको महसुस हुन्छ अनि भाइचारा पनि बढेर जान्छ। यसरी सिक्किममा पिस बढेर जान्छ। हाम्रो जात जाति हरेक डिफ्रेन्ट कम्युनिटिज को मध्ये तपाईँको भाइचारा बढेर जान्छ अनि सबैले एक समान फिल गर्छ र कोही डिप्राइभ भएन भनेर चाहिँ यो किसिमको एउटा माहौल सृजना हुन्छ र यो नै एउटा ठुलो फाइदा हो।
हजुर हजुर हजुर। अच्छा
अनि अर्को त तपाईँको सेड्युल्ड ट्राइब स्टेटस पाएपछि भारत सरकारमा धेरैवटा फेसिलिटिजहरू पनि छ र नै आज जो लेफ्ट आउट कम्युनिटीहरू छ उहाँहरू चाहिँ यो फेसिलिटिजबाट डिप्राइभ भएको महसुस गर्छ र यो अब छुटेको जातिले 12 जातिले ट्राइबलको मान्यता पाएपछि कोही कोही कसैको पनि अधिकारहरूमा माथि मुनि हुँदैन, सबैले एक सम्मानको अधिकार पाएको, बराबरको अधिकार पाएको हुन्छ र यो इक्वालिटीको फिलिङ हुन्छ, इक्वालिटी महसुस हुन्छ र समानताको त्यो एटमोस्फियर फेरि रिक्रिएट भएर जान्छ।
अच्छा अच्छा अच्छा। हुँदैन, बराबर हुन्छ। हजुर हजुर।
त्यो नै एउटा ठुलो फाइदा
सर, अहिले त अब यो जनजातिको मुद्दामाथि होइन, हाम्रो सिक्किमका सम्माननीय मुख्यमन्त्री प्रेमसिंह तामाङले आफै नै स्वयं लागि परेर होइन, भनौँ न अब प्रत्यक्ष निगरानीमा, उहाँकै निगरानीमा यो सबै केन्द्रसम्म पुर्याउने पहल भइराखेको छ होइन।
हो। पक्का हो।
उहाँ आफै, उहाँले डिपार्टमेन्टलाई अथवा समुदायलाई जिम्मा दिँदा पनि हुने हो, सरकार सँग मिलेर गर्नु भनेर भन्दा पनि हुने, तर आफै लागि परेर उहाँले गरिरहनु भएको छ। यो उहाँको लागि पराइलाई तपाईँले कसरी हेर्नुहुन्छ?
हेर्नुहोस्, तपाईँले ठिकै भन्नुभयो, उहाँ हरेक कुरामा यसमा उहाँ यो विशेष गरी यो मुद्दालाई लिएर हरेक कुरामा उहाँ लागि पर्नु भएको छ।
हजुर हजुर
हामीले डे वानदेखि नै हामीले देखेको, उहाँले सबभन्दा पहिला एउटा सिलगढीमा क्याबिनेटै लगेर गएर त्यहाँ कालिम्पोङ दार्जिलिङको सङ्घ संस्थालाई पनि जो 12 जाति उहाँहरूको पनि माग छ र उहाँहरूलाई पनि बोलाएर अनि त्यति बेला दार्जिलिङको एमपी महोदयलाई, त्यहाँको एमएलएहरू उहाँहरू उपस्थित भएर उनीहरूको उपस्थितिमा पनि एउटा प्रोग्राम राखिएको थियो।
हजुर हजुर
हामी पनि त्यसमा सहभागिता थियौँ र उहाँ डे वानदेखि नै यसरी आफै लागि पर्नु भएको छ। मैले देख्दाखेरि सिक्किम स्टेट हाई लेभल कमिटीको काममा काम गर्दा उहाँहरूले काम हुँदाखेरि पनि त्यसमा पनि मुख्यमन्त्री महोदय आफै लागेर मुख्यमन्त्री महोदयले धेरै सजेसनहरू पनि दिनुभएको छ यो मिटिङहरूमा। अनि एउटा मिटिङमा मात्रै होइन, जतिवटा अहिलेसम्म मिटिङहरू भयो, फिल्ड भिजिटमा मुख्यमन्त्री हुनुहुन्थेन होला, तर जतिवटा मिटिङहरू भयो, भिडियो कन्फरेन्सहरू भयो, त्यस्तोमा पनि मुख्यमन्त्री स्वयं सहभागिता उहाँले जनाउनु भएको छ र उहाँ आफै यसरी लागि परेको देख्दाखेरि चाहिँ यो मुद्दा लिएर उहाँ एकदम सिरियस पनि छ अनि उहाँ सिन्सियर पनि छ भनेर मलाई त्यस्तो आभास हुन्छ।
हजुर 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 हजुर।
किनभने तपाईँले भने जस्तै उहाँले त एकपल्ट सरकारले निर्णय लिएपछि उहाँले डिपार्टमेन्टमाथि यो कुरा छोड्दा पनि हुन्छ।
हो हो
उहाँले Sikkim state high level committee उहाँले गठन गर्नुभयो, त्यसलाई सिक्किम सरकारले नोटिफाई पनि गर्यो अनि उहाँले उहाँहरूको माथि मात्रै पनि छोडिदिँदा भइहाल्ने थियो, सङ्घ संस्थामाथि छोडिदिँदा पनि भइहाल्ने थियो, अथवा सिक्किमको 12 छुटेको जातिको सङ्घ संस्थाहरू सिक्किम स्टेट हाई लेभल कमिटीसँग मिलेर काम गर्दा पनि भइहाल्ने थियो।
हो हो।
तर मुख्यमन्त्री महोदय यसमा एकदमै सिन्सियर हुनुहुन्छ, यसमा एकदमै सिरियस हुनुहुन्छ अनि यो कारणले गर्दाखेरि चाहिँ उहाँ आफै पनि लागि पर्नु भएर उहाँ आफै पनि पार्टिसिपेट गर्नुभयो, उहाँले धेरै सजेसनहरू पनि दिनुभयो र उहाँको यसरी उहाँको सहभागिता देख्दाखेरि चाहिँ उहाँ एकदमै सिरियस हुनुहुन्छ यो म्याटरमा अनि सिन्सियर पनि हुनुहुन्छ भनेर मलाई चाहिँ त्यो किसिमको आभास हुन्छ।
हजुर हजुर। यही मुद्दामाथि भर्खरै होइन विपक्षी पार्टी भनौँ न, सिटिजन एक्सन पार्टीका अध्यक्षले गणेश राईले चाहिँ भर्खरै त्यो दिल्लीमा भएको मिटिङमाथि पनि आलोचना गरेको सुनियो होइन।
हजुर,
यत्रो हाई प्रोफाइलको किन गर्नु पर्थ्यो होइन, यत्रो ठुलो होटलमा खर्च किन गर्नु पर्थ्यो, यत्रो बेसी खर्च गरेर किन गर्नु पर्थ्यो भनेर त्यो 12 जात समुदायलाई नै आक्षेप लाग्ने खालको उहाँको बयान थियो होइन। तपाईँ कसरी हेर्नुहुन्छ उहाँको यस बयानलाई?
अब हुन त यो विषयमा मैले अगाडि एउटा मेरो समुदायको तर्फबाट मैले प्रेस कन्फरेन्स गरेर पनि मैले बोलिसकेको थिएँ, तर अब आजको यस तपाईँको यस बैठकमा, तपाईँको यो हाम्रो इन्टरभ्यूमा तपाईँले सोध्नु भएर मैले बताउनु पनि पर्छ।
हजुर हजुर हजुर
उहाँलाई मैले यसो हेर्दाखेरि चाहिँ उहाँले आफूलाई एउटा मेन अपोजिसन पनि, सिक्किमको एउटा मेन अपोजिसन भन्नुहुन्छ है।
हजुर हजुर हजुर
अनि उहाँ त्यो पार्टीको एउटा पार्टीको अध्यक्ष पनि हो, प्रेसिडेन्ट हो, उहाँ त्यो पार्टीको सुप्रिमो हो।
हजुर हजुर।
र उहाँ एकदमै सिक्किममा रिफर्म्स चाहन्छु भनेर पनि भन्नुहुन्छ, एउटा नयाँ किसिमको राजनीति ल्याउने उहाँले भन्नुहुन्छ। अनि यो सब टिप्पणी गर्नु मलाई लाग्छ, मैले हेर्दाखेरि यो सब टिप्पणी गर्नु यो अनवान्टेड थियो, यो अनकल्ड फोर, अनवान्टेड, यसको यो जरुरी पनि थिएन।
अच्छा अच्छा हजुर
उहाँले यसलाई राजनीतिकरण गर्नु लागि अनि जनतालाई दिग्भ्रमित गर्नु लागि यो टिप्पणी गरेको मलाई त्यस्तो महसुस भयो। उहाँले एकदमै, किनभने जुन कुराहरू उहाँले राख्नुभयो त्यो सरासर झुटो कुरा थियो, त्यसमा एकै थोपा सत्यता पनि थिएन।
छैन हजुर हजुर
उहाँले मनगढन्ते कुरा गर्नुभयो अनि एकदमै उहाँले जुन टिप्पणी गरेको छ मलाई लाग्छ यो एकदमै पोलिटिकली मोटिभेटेड थियो।
अच्छा
अनि आजको 21st सेन्चुरीको पोलिटिक्समा तपाईँले criticism just for the sake of criticism, यो एउटा अब हाम्रो नयाँ जेनेरेसनले यो कुरालाई एक्सेप्ट पनि गर्दैन अनि यस किसिमको राजनीति हुनु पनि हुँदैन।
हजुर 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 हजुर
अब 21औँ शताब्दीमा एउटा पोजिटिभ भाइबमा हामीले राजनीति गर्नुपर्छ। र उहाँको जुन रिमार्कहरू थियो त्यो अनकल्ड फोर, अनवान्टेड अनि एकदमै तपाईँको सत्यता नभएको अनि राजनीतिक प्रेरित उहाँको टिप्पणी थियो र यो जरुरी पनि थिएन जस्तो मलाई लाग्छ।
हजुर हजुर हजुर
अनि उहाँले गर्नु पनि सायद गर्नु पनि हुन्थेन यस्तो टिप्पणी, किनभने यसमा उहाँले 12 जातिको समुदायको जो 12 जातिको समुदाय जो सङ्घ संस्था छ उहाँहरू इमान्दारीपूर्वक लागि परेको छ। म आफै पनि म अखिल सिक्किम गुरुङ तमु बौद्ध सङ्घको जेनरल सेक्रेटरी हो अनि हामी यस मुद्दामा धेरै साल अघिदेखि लागि परेका छौँ।
हजुर हजुर हजुर
हामी अगाडिको अनि हाम्रो अग्रजहरू पनि यसमा सिन्सियरली लागि परेको थियो, आफ्नो कम्युनिटीको लागि, आफ्नो मुद्दालाई एउटा सक्सेसफुल बनाउनुको लागि।
हजुर
हामीभन्दा अघिबाट नै हाम्रो अग्रजहरू यसमा लागि परेको हो, आज हामी यसमा लागि परेका छौँ। अनि सबै सङ्घ संस्था, सबै सङ्घ संस्थाहरूले आफ्नो जातिको निम्ति इमान्दारीपूर्वकै काम गरिरहेको छ यसमा।
हजुर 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 हजुर
र यसरी उहाँहरूलाई आक्षेप लाउने अनि त्यसमा कुनै सत्यता नभएको अनि एउटा आक्षेप लाउने, उहाँहरूलाई कलङ्कित गर्ने यस्तो खाले टिप्पणी चाहिँ उहाँले नदिनुपर्ने थियो जस्तो मलाई लाग्छ।
अच्छा अच्छा
यो गलत थियो, यसको यति जरुरी पनि थिएन। अनि उहाँ आफै पनि फेरि उहाँ राई कम्युनिटीको हो अनि उहाँ आफै पनि भोलिको दिनमा ट्राइबल भएको खण्डमा उहाँको आउने पिँढी आफै पनि बेनिफिसियरिजहरू हुन्छ यसको।
हो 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 हो
र यस्तो संवेदनशील विषयलाई चाहिँ, यस्तो संवेदनशील मुद्दालाई चाहिँ राजनीतिकरण उहाँले गर्नुहुन्थेन जस्तो मलाई लाग्छ।
अच्छा अच्छा
यो एउटा गलत, उहाँबाट एउटा गलत कुरा भयो जस्तो मलाई लाग्छ।
हजुर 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 त्यही त तपाईँले भनिहाल्नुभयो, उहाँ आफै पनि छुटेको समुदायबाटै हुनुहुन्छ होइन।
पर्छ, हजुर,
यो जनजातिले मान्यता पायो भने त उहाँले पनि त पाउनुहुन्छ होइन।
पाउँछ।
तपाईँलाई के लाग्छ, उहाँहरू विपक्षीमा बसेर राजनीति गरिरहनु भएको छ, तर यो मुद्दालाई आएर सरकारलाई अथवा समुदायलाई सघाउँदाखेरि राम्रो हुन्थ्यो नि त होइन, के भन्नुहुन्छ?
अब भोलिको दिनमा इतिहासले उहाँहरूलाई जज गर्नेछ।
हजुर हजुर
हेर्नुहोस्, यो मुद्दा मलाई लाग्छ यो पक्का सफल हुन्छ।
हजुर
आउने दिनमा यो एकदमै यो सफल हुन्छ, किनभने हाम्रो जुन मुद्दा छ, हाम्रो यो जुन 12 जातिको हामीले जुन ट्राइबल डिमान्ड गरेको छौँ यो एकदम जस्टिफाएबल हो अनि हामीले पाउनुपर्ने हो। इनफ्याक्ट हामी त सबै ट्राइबल ट्रेट्सहरू भएको जाति हो।
हजुर हजुर
हामीले यति हो, हामीले ट्राइबलको मान्यता मात्रै नपाएको हो, नभए हामीमा सबै ट्राइबलको गुणहरू छ, हामी ट्राइबलै हौ।
अच्छा अच्छा
तर हामीले आजसम्म भारत सरकारकोबाट मान्यता मात्रै पाएको छैनौँ र आउने दिनमा यो ढिलो छिटो हुने कुरा मात्रै हो।
अच्छा अच्छा अच्छा
आउने दिनमा हामीले अवश्य यसमा पाउँछौँ।
र त्यति बेला चाहिँ उहाँहरूको यो कमेन्टलाई, उहाँहरूको पार्टिसिपेसनलाई इतिहासले अनि समाजले त्यति बेला जज गर्नेछ।
अच्छा अच्छा अच्छा।
र उहाँहरूले चाहिँ यसमा पोजिटिभ एउटा तरिकामा उहाँहरूले पार्टिसिपेट गर्नुपर्ने थियो, किनभने सरकारले सङ्घ संस्थासँग मिलेर यो रिपोर्ट तयार गरिरहेको थियो र त्यो सङ्घ संस्थासँग एक्सेस चाहिँ सरकारको मात्रै थिएन, सङ्घ संस्थासँग जनताको पनि एक्सेस छ।
हो हो
उहाँहरू पनि त्यही कम्युनिटी, राई कम्युनिटीमा पर्नुहुन्छ र उहाँ राई सङ्घ संस्थासँग उहाँहरूको पनि एक्सेस हुने थियो।
हो हो।
उहाँहरूले पनि सङ्घ संस्थासँग पार्टिसिपेट गरेर यसमा के हुँदैछ, इनफ्याक्ट त्यो हिसाबले उहाँहरूले काम गर्नुपर्ने थियो। एज अ अब 21औँ शताब्दीमा एउटा पोलिटिकल पार्टी भएर चाहिँ मलाई लाग्छ अब मान्छेले त्यसरी एउटा पोलिटिकल पार्टीले पोजिटिभ पाराले राजनीति गर्नुपर्छ। अनि यस्तो संवेदनशील, यस्तो जटिल मुद्दामा चाहिँ राजनीतिक पार्टीहरूले पनि पार्टिसिपेट गरेको राम्रो लाग्छ मलाई, गर्नुपर्छ जस्तो लाग्छ।
हजुर हजुर हजुर, गर्नुपर्छ। हजुर।
उहाँहरूले पनि, राजनीतिक पार्टीहरूले पनि यसमा चासो देखाउनुपर्छ, किनभने भोलिको दिनमा जनताले, समाजले अनि इतिहासले उहाँहरूलाई पक्का जज गर्छ।
अच्छा।
अनि त्यति बेला to be in the correct side, आज नै उहाँहरूले त्यो किसिमको उहाँहरूको त्यो किसिमको पार्टिसिपेसन उहाँहरूले देखाउनु पर्ने थियो, किन भोलि त जनताले अवश्य नै उहाँहरूलाई जज गर्छ, इतिहासले उहाँहरूलाई जज गर्छ। र त्यति बेला चाहिँ एउटा करेक्ट साइडमा देखा पर्नुको निम्ति तपाईँले पनि त्यसमा भूमिका निभाएको रहेछ भन्ने, त्यो राजनीतिक दलले पनि यसमा एउटा सकारात्मक भूमिका निभाएको रहेछ भन्ने कुरा देखाउनुको निम्ति पनि राजनीतिक पार्टीहरूले यसमा पार्टिसिपेट गर्नुपर्ने हो।
हजुर हजुर।
र तपाईँले भने जस्तै भोलि पक्का इतिहासले उहाँहरूलाई जज गर्छ, हेर्छ कसले के भूमिका निभाएको छ, कसको यो मुद्दामा कसले सपोर्ट गरेको छ, कसले खुट्टा तान्ने काम गरेको छ, यो भोलि इतिहासले उहाँहरूलाई जज गर्छ।
हो हो। हजुर हजुर।
अनि त्यति बेला चाहिँ उहाँहरू अब त्यति बेला गलत साइडमा पर्छ कि त्यो सही साइडमा पर्ने कि गलत साइडमा पर्ने, त्यो आफूले नै आज डिसाइड गरेर त्यही हिसाबले कदम चाल्नुपर्ने हो जस्तो मलाई लाग्छ।
हो हो। त्यो हजुर। यो जनजातिको मुद्दालाई पार लगाउनका लागि अब एकापट्टि सरकारले त काम गरिराखेको छ होइन, मुख्यमन्त्री आफै लागेर काम गरिरहनु भएको छ। तर यो कुरा के आउँछ भने सरकार एक्लैले गर्न सक्ने कुरा पनि भएन, किनभने जाति समुदायका प्रतिनिधिहरू पनि त आउनु पर्यो। र यो पालिको जुन चाहिँ पहल छ यसमा 12 जात समुदायका प्रतिनिधिहरूको होइन सरकारसँगको सहकार्य कस्तो छ, कस्तो देखिन्छ, तपाईँले कस्तो देख्नुहुन्छ?
यो मुद्दा लिएर चाहिँ अहिले मात्रै होइन,
हजुर
मैले अहिले मात्रै सङ्घ संस्थाले एकदम सरकारसँग पार्टिसिपेट गर्दैछ अथवा सङ्घ संस्थाहरू सरकारसँग एउटा सहकारीमा काम गर्दैछ भन्नु त्यो गलत हुन्छ।
हजुर हजुर। अच्छा
यो मुद्दा सुरुवाती दिनदेखि नै सङ्घ संस्था यसमा एकदमै सिरियस छन्, किनभने उहाँहरू आफूलाई डिप्राइभड महसुस गरिरहेका छन्।
अच्छा अच्छा।
उहाँहरूले पाउनुपर्ने अधिकारबाट नपाएको, वञ्चित रहेको उहाँहरूले महसुस गरेका छन् र सङ्घ संस्थाहरू यसमा यो मुद्दाको सुरुवाती दिनदेखि नै, डे वानदेखि नै उहाँहरू एकदमै सिरियस छन् अनि सिन्सियर पनि छन् र सरकारसँग मिलेर काम गर्नु चाहन्छन्। अनि पूर्वको सरकारमा पनि हामीले हेऱ्यौँ भने सङ्घ संस्थाहरू यसमा एकदमै सिरियस थिए, सिन्सियर थिए, तर सरकारबाट नै पहलहरू, त्यो चाहिँदो पहलहरू भएन।
हजुर हजुर हजुर। नभएको। अच्छा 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 अच्छा
तर यो पालि अब सरकारले नै एकदमै लिड गरेर, एकदमै एउटा लिडरसिप दिएर सही पहलहरू लिएको देख्दाखेरि चाहिँ सङ्घ संस्था पनि खुसी छन्, एक्साइटेड छन्।
अच्छा अच्छा
उहाँहरू त्यसै पनि यस मुद्दामा सिरियस छ। सङ्घ संस्थाहरू बाह्रै जातिको, छुटेको बाह्रै जातिको सङ्घ संस्थाहरू सिरियस छ, सिन्सियर छ र सरकारकोबाट पनि त्यही किसिमको तपाईँको सरकारकोबाट पनि उहाँहरूले त्यही किसिमको काम कारवाही देख्दाखेरि सरकारसँग एकदमै मिलेर काम भयो।
अच्छा अच्छा।
अनि हामीले देख्यौँ, म गुरुङ अखिल सिक्किम गुरुङ तमु बौद्ध सङ्घको म महासचिव, म जेनरल सेक्रेटरी, अनि हामी यसमा लागि परेका थियौँ।
हजुर हजुर
अनि योपालि अब सरकारले जुन किसिमको पहलहरू गर्यो त्यो देख्दाखेरि हामी एकदमै उत्साहित थियौँ र हामी खुसी पनि थियौँ।
हजुर हजुर।
सरकारले आखिर गर्नुपर्ने कुराहरू, राज्य सरकारले चाल्नुपर्ने कदमहरू सबै एकदमै सठिक कदमहरू चालेको देख्दाखेरि हामी उत्साहित पनि भयो, हामी खुसी पनि भयो। र यो कुरा साँच्ची नै भन्नु हो भने यो ट्राइबलको मान्यता दिनु नदिनु यो केन्द्र सरकारको परिधिभित्र पर्ने कुरा हो।
अच्छा अच्छा अच्छा।
यो केन्द्र सरकारको हातमा छ। राज्य सरकारले यसमा चाहेर पनि केही गर्नु सक्दैन।
हजुर हजुर
तर राज्य सरकारले जुन किसिमको एउटा सर्टन यसमा सर्टन अमाउन्ट अफ पार्टिसिपेसन राज्य सरकारको पनि हुनुपर्छ, यसलाई सफल पुर्याउनुको निम्ति राज्य सरकारकोबाट पनि जमर्को हुनुपर्छ। अनि त्यो किसिमको जमर्को, त्यो किसिमको पहलहरू, सठिक पहलहरू राज्य सरकारले अहिले हाम्रो गोले साहबको नेतृत्वमा रहेको सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकारले लिएको देख्दाखेरि सङ्घ संस्थाहरू एकदमै उत्साहित थिए र एकदम सरकारसँग मिलेर नै काम गरेको मैले देखेँ।
हजुर
अनि दुवैपट्टिबाट एउटै किसिमको जोस, दुवैपट्टिबाट एउटै किसिमको सिन्सियरिटी, एउटै किसिमको लगन मैले देखेँ र एकदमै यो भाइब पनि राम्रो मिल्यो, किनभने सरकार पनि सिन्सियर अनि सिरियस छ, यतापट्टि सङ्घ संस्थाहरू पनि सिन्सियर अनि सिरियस छ र दुवैपट्टिकोबाट त्यो सरकारले लिने पहलहरू लिएको देख्दाखेरि दुवैपट्टिबाट एकदमै राम्रो एउटा कम्बिनेसन भएर, दुवै सरकार अनि सङ्घ संस्थाको एउटा राम्रो कम्बिनेसन भएर चाहिँ यो काम भयो।
हजुर हजुर हजुर। ओ हजुर हजुर
र यसै यो कुराहरू सब देख्दाखेरि चाहिँ मलाई लाग्छ कि योपालि हामीलाई अब जनजातिबाट हुनुबाट कसैले पनि अब रोक्नु सक्दैन।
हजुर
अब हामी बेसी समयको लागि वञ्चित, हाम्रो अधिकारबाट वञ्चित हुने छैनौँ जस्तो पनि मलाई त्यो किसिमको महसुस भयो।
हजुर हजुर। अच्छा अच्छा। तपाईँ त विश्वस्त हुनुहुन्छ। जब यो सभा भयो होइन, बैठक भयो, बृहत सभा भयो, त्यसको बादमा तपाईँ विश्वस्त देखिनुहुन्छ कि जनजाति छुटेकाले जनजातिको मान्यता पाउँछन् नै भनेर होइन? भनिदिनुहोस् त कहिलेसम्ममा हुन्छ?
अब यो म विश्वस्त हुनुको पनि एउटा कारण छ, तर त्यो भए पनि म विश्वस्त नै भए तापनि एउटा टाइमलाइन चाहिँ हामीले तोक्नु सक्दैनौँ, किनभने यो अब स्टेट गभर्मेन्ट त सिन्सियर छ, सिरियस छ, सङ्घ संस्था पनि सिन्सियर छ, सिरियस छ, तर मैले अघि भने जस्तै स्टेट गभर्मेन्टको हातमा केही छैन।
हजुर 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 हजुर।
अब यो केन्द्रको पेरोगेटिभ हो, सेन्ट्रल गभर्मेन्टको पेरोगेटिभ हो।
हो हो।
तर अब म विश्वस्त हुनुको एउटा कारण पनि छ। आजसम्म पूर्वको सरकारमा यो जनजाति मुद्दालाई अघि बढाउनुको निम्ति पूर्वको सरकारले एसेम्ब्लीमा 12 जातिले जनजातिको मान्यता पाउनुपर्छ भनेर एउटा रेजोल्युसन पनि पास गर्यो है।
अच्छा।
पूर्वको सरकार केन्द्र जाँदाखेरि केन्द्रको सरकारसँग साँठगाँठ गर्दाखेरि उहाँहरूले धेरैपल्ट अभिनन्दन पनि, मेमोरेन्डम पनि चढायो।
हजुर हजुर हजुर
तर मलाई लाग्छ मेमोरेन्डम चढाउँदा अथवा रेजोल्युसन पास गर्दा मात्रै केही हुँदैन। यसमा मुख्य कुरा हुनुपर्ने काम चाहिँ के हो भने हामीले Office of the Registrar General and Census Commissioner of India ORGI हामीले मुख्य कुरा चाहिँ हामीले ORGIलाई कन्भिन्स गर्नुपर्छ।
हजुर हजुर।
हामी किन ट्राइबलको मान्यता पाउनु, हामीलाई किन ट्राइबलको मान्यता दिनुपर्छ भनेर हामीले कन्भिन्स गर्नुपर्छ।
अच्छा।
अनि त्यो कन्भिन्स पनि हामी अब हाम्रो ट्रेडिसनल ड्रेस लगाएर गाजा बाजाको साथमा ORGIको अफिस गएर पनि हुँदैन।
हुँदैन। हजुर हजुर।
त्यसको लागि हामीले एउटा कन्भिन्सिङ, एउटा फुल प्रुफ अनि एउटा सशक्त रिपोर्ट, एथ्नोग्राफी रिपोर्ट हामीले बुझाएको हुनुपर्छ। र यो पालि चाहिँ त्यस्तो किसिमको एउटा सशक्त रिपोर्ट तयार भयो।
अच्छा।
ट्राइबलको जुन मापदण्ड भारत सरकारले जुन 5वटा मापदण्डलाई हेर्छ है, प्रिमिटिभ ट्रेट्स, तपाईँको जोग्राफिकल आइसोलेसन आउँछ, इकोनोमिक ब्याकवर्डनेस आउँछ, साइनेस अफ कन्ट्याक्ट भन्ने आउँछ र यो यस्तो किसिमको 5वटा मापदण्ड छ।
हजुर हजुर। अच्छा। हजुर
त्यो 5वटा मापदण्डलाई चाहिँ जस्टिफाई गरेर हामीले रिपोर्ट तयार गरेको हुनुपर्छ। र यो पालि सरकारले जुन एउटा ऐतिहासिक कदम चाल्यो, अझसम्म सिक्किममा कहिले नभएको कदम, जो भारत देशको नै 9जना यो ट्राइबल मुद्दामा विद्वानहरू, 9जना विद्वानहरू सिक्किममा निम्ताएर उहाँहरूको एउटा Sikkim state high level committee गठन गरेर उहाँहरूको नेतृत्वमा जुन रिपोर्ट बनाउने पहल भयो र उहाँहरूले एउटा विश्वसनीय रिपोर्ट तयार गर्यो।
हजुर हजुर हजुर
अनि उहाँहरूको नेतृत्वमा एउटा रिपोर्ट तयार, विश्वसनीय रिपोर्ट तयार भयो। र त्यो चाहिँ मलाई लाग्छ हामीले एउटा पहिलो खुड्किला हामीले नाघ्यौँ। एउटा जुन मेन हर्डल थियो, आजसम्म किन नभएको ट्राइबल, आजसम्म किन हुनु सकेन, किनभने हामीले एउटा विश्वसनीय रिपोर्ट पेस गर्नै सकेनौँ, ओआरजिआईलाई हामीले कन्भिन्स गर्नै सकेनौँ।
अच्छा, हजुर हजुर। अच्छा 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 अच्छा। योपालि चाहिँ त्यो भयो।
हामीले त्यो रिपोर्ट ओआरजिआईलाई हामीले कन्भिन्स गरेका छैनौँ, तर त्यो कन्भिन्स गर्ने जुन विश्वसनीय रिपोर्ट जुन छ त्यो रिपोर्ट तयार भयो।
अच्छा अच्छा। तयार भयो। अच्छा अच्छा।
अब त्यो रिपोर्ट चाहिँ ओआरजिआईको हातमा पर्नु मात्रै पर्ने हो।
अच्छा
ओआरजिआईले त्यो रिपोर्ट पाएपछि उहाँहरूले त्यसमा रिसर्च गर्छ, उहाँहरूले त्यसलाई हेर्छ, अनि जुन किसिमको रिपोर्ट बनिएको छ मलाई लाग्छ ओआरजिआईले अब फर्दर यसमा कुनै ओब्जर्भेसन दिने कुनै जग्गै छैन।
अच्छा।
ओआरजिआईलाई अब यो जातिलाई किन ट्राइबल दिनुपर्ने भन्ने शङ्का गर्ने कुनै जग्गै छैन। र त्यो कारण पनि म विश्वसनीय, म एकदम कन्फिडेन्ट भएको हो।
अच्छा अच्छा अच्छा।
र अब ट्राइबल कहिलेसम्म पाउँछ भन्ने कुरामा चाहिँ यो केन्द्र सरकारको हातमा छ।
अच्छा अच्छा अच्छा। हजुर हजुर।
अब केन्द्र सरकारको एउटा पोलिटिकल will पनि हुनु पर्यो। हुनु त उहाँहरूले ओआरजिआई एकखेप कन्भिन्स भएपछि अनि ओआरजिआईले एउटा क्लियरेन्स दिएपछि त्यहाँदेखि त्यो सेड्युल ट्राइब कमिसन जो भारत सरकारको सेड्युल ट्राइब कमिसन छ त्यसमा जान्छ अनि केन्द्र सरकारकोमा जान्छ। र मेन हर्डल चाहिँ ओआरजिआई कन्भिन्स गर्नु हो। र एकखेप ओआरजिआई कन्भिन्स भएपछि त्यहाँदेखि यो प्रोसेसलाई फर्दर जान्छ।
अच्छा अच्छा।
अनि अन्य जस्तो सेड्युल ट्राइब कमिसनहरूकोमा जुन भारत सरकारको कमिसन छ त्यसमा हाम्रो रिपोर्टहरू अगाडि नै गएको हो।
हजुर।
उहाँहरूले पनि पहल गरेर नै ओआरजिआईलाई पठाउँछ, त्यो रिपोर्ट पठाउँछ, ओआरजिआईले त्यसलाई भेरिफाई गर्छ।
अच्छा अच्छा। अच्छा।
अनि ओआरजिआईले भेरिफाई गरेर ओआरजिआई कन्भिन्स भएपछि चाहिँ त्यहाँदेखि फर्दर त्यसलाई फेरि फर्दर केन्द्र सरकारकोमा पठाएर त्यहाँदेखि पार्लियामेन्टमा पास हुने कुरा गर्छ।
हजुर हजुर।
र हामी जस्तै 40वटा, लगभग 40वटा ट्राइबहरू छ जसले यो ट्राइबलको मान्यता गरिरहेको छ, मागिरहेको छ।
अच्छा।
र उहाँहरूले पनि त्यस्तै रिपोर्टहरू ओआरजिआईलाई कन्भिन्स गर्नु सकेपछि त्यहाँदेखि चाहिँ मलाई लाग्छ त्यहाँदेखि चाहिँ साह्रो बेसी टाइम पनि लाग्दैन, किनभने केन्द्र सरकारले पनि हामीलाई यो विषयमा उहाँहरूले पनि पहल गरेकै हो, अगाडि पनि केन्द्र सरकारले पहल गरेको हो।
अच्छा अच्छा अच्छा।
तर हामीले नै एउटा विश्वसनीय रिपोर्ट, एउटा कन्भिन्सिङ रिपोर्ट पेस गर्नु नसकेको कारणले गर्दाखेरि चाहिँ ओआरजिआईबाट त्यो रिजेक्ट हुँदै आएको हो।
हजुर हजुर। अच्छा अच्छा। नसकेको कारण। हजुर हजुर।
र ओआरजिआई नै कन्भिन्स भएन, ओआरजिआईले नै त्यसलाई रिजेक्ट गर्यो, त्यसमा अब्जर्भेसनहरू उठायो भने केन्द्र सरकारले पनि केही गर्नु सक्दैन।
अच्छा अच्छा।
र जहाँसम्म यो कहिलेसम्म हुने भन्ने कुरा छ, यसको एउटा एक्ज्याक्ट टाइमलाइन हामी दिनु सक्दैनौँ। यो एक सालभित्र पनि हुनसक्छ। अब ओआरजिआईले कति छिटो यो रिपोर्टलाई एक्सेस गर्छ, यो रिपोर्टलाई उहाँहरूले कति छिटो यसलाई स्टडी गर्छ है।
अच्छा। हजुर।
अनि केन्द्र सरकारकोबाट पनि पहल भएकै हो, ओआरजिआईले पनि यसमा कदम चालेकै हो। तर अहिलेसम्म हामीले नै अब एउटा विश्वसनीय रिपोर्ट नबुझाउनुको कारणले गर्दाखेरि यो नभएको हो। तर अब यो रिपोर्ट केन्द्र ओआरजिआईकोमा गएपछि ढिलो छिटो हुने कुरा, उहाँहरूले ढिलाइ गर्ने कोही केही यसमा कारणै छैन, उहाँहरूको कामै हो। ट्राइबलको जति मान्यताको लागि जति रिपोर्टहरू आउँछ त्यसलाई एसेस गर्नु अनि त्यसको विश्वसनीयता हेर्नु, त्यो कतिको अथेन्टिक छ त्यो कुरा हेर्नु, अनि उहाँहरू कन्भिन्स भएपछि उहाँले गो अहेड दिन्छ अनि त्यो केन्द्र सरकारकोमा आएर तब केन्द्र सरकारले त्यसलाई पास गर्छ।
हजुर हजुर हजुर।
तर यसमा हामीले एउटा एक्ज्याक्ट टाइमलाइन हामीले तोक्नु सक्दैनौँ। तर पनि 2026 भित्र अब यो रिपोर्ट गएपछि सायद एक सालभित्र
हजुर हजुर।
हुनुपर्ने हो, एक साल डेढ सालभित्र हुनुपर्ने हो।
हजुर हजुर हजुर।
अब मलाई अब त्यो ओआरजिआईले त्यसलाई एसेस गर्नु त्योभन्दा बेसी समय नलिनुपर्ने हो।
अच्छा अच्छा अच्छा। सर, जुन चाहिँ यो पालि अब ओआरजिआईले सम्म एक्सेप्ट गर्ने खालको त्यो खालको एथनोग्राफिक रिपोर्ट तयार पारियो होइन, यो तयार कसरी पारियो? यो जुन चाहिँ रिपोर्ट कसरी तयार पारियो अनि तपाईँहरूको जुन चाहिँ समुदायबाट रिप्रेजेन्ट गरिरहनु भएको छ, तपाईँहरूको सहभागिता कस्तो रह्यो अथवा के गर्नुभयो तपाईँहरूले?
यो रिपोर्ट फर्स्ट अफ अल यो रिपोर्ट यस्तो सशक्त रिपोर्ट तयार भएको खण्डमा चाहिँ यसलाई तयार पार्नको निम्ति सबैभन्दा पहिला त Sikkim state high level committee गठन गर्यो, जो कमिटीमा हाम्रो सिक्किमबाट हाम्रो बेदुपन साहब पनि हुनुहुन्थ्यो अनि मेम्बर सेक्रेटरी हाम्रो वेलफेयर डिपार्टमेन्टका सेक्रेटरी त्यसमा मेम्बर सेक्रेटरी थिए, अनि इकोस प्लस वानको प्रेसिडेन्ट त्यसमा मेम्बर थिए।
हजुर हजुर हजुर। अच्छा। हजुर हजुर हजुर।
तर उहाँहरू बाहेक यसमा 9जना चाहिँ भारतभरिको भारतबाट नै, भारत देशभरिबाट नै ट्राइबल मुद्दामा जानकारहरू, टप नच इन्टेलेक्चुअल्सहरू जो ट्राइबल मुद्दामा भारत सरकारको ट्राइबल पोलिसी बनाउने मान्छेहरू अनि र यस्तो टप नच इन्टेलेक्चुअल्सहरू जो ट्राइबल मुद्दामा संलग्न छन्, त्यस्तो 9 जना विद्वानहरूको पनि संलग्नता थियो।
अच्छा अच्छा अच्छा
र उहाँहरूले हाम्रो लागि एउटा रोड म्याप बनाइदियो। उहाँहरूको एउटा क्वेरी नै थियो, एउटा 25 बुँदे 25 एउटा तपाईँको टपिक भएको एउटा क्वेरीको लिस्ट दिएको थियो।
हजुर
उहाँहरूले नै डिटेलमा एउटा क्वेरी बनाइदिएको थियो अनि त्यो 25 बुँदे क्वेरी थियो र हामीले के के गाउँ बस्तीमा गएर कस्तो कस्तो डाटा कलेक्ट गर्नुपर्ने, तपाईँको कल्चर, हिस्ट्री, तपाईँको संस्कृति, यो विषयहरू लिएर के के कलेक्ट गर्नुपर्ने भनेर कुन कुन विषयमा हामीले क्वेसन सोध्नुपर्ने, एउटा क्वेसनियरै, एउटा 25 बुँदे क्वेसनियरै, एउटा क्वेरीको लिस्ट, एउटा क्वेसनियर एउटा तयार गरिदिएको थियो। र उहाँहरूले एउटा कुन रोड म्याप पक्रेर हामीले डाटा कलेक्सन गर्नुपर्ने भन्ने उहाँहरूले एउटा तयारी गरिदिएको थियो त्यो एक्सपर्टहरू मिलेर, र हामीले चाहिँ त्यो रिपोर्ट कलेक्सनहरू गर्नुपर्ने थियो।
अच्छा अच्छा
अनि त्यो यो प्रिपेयर गर्दाखेरि उहाँहरूले अहिलेसम्मको ओआरजिआईको जति पनि अब्जर्भेसनहरू छ, हामीले यो मुद्दालाई केन्द्र सरकारकोमा अथवा ओआरजिआईकोमा यो मुद्दा जाँदाखेरि उहाँहरूले धेरैपल्ट यो मुद्दा गयो अनि धेरैपल्ट उहाँहरूले क्वेरीहरू, ओआरजिआईले आफ्नो अब्जर्भेसनहरू पेस गरेको थियो र त्यो अब्जर्भेसनहरू पनि सबै कुराहरू लाई स्टडी गरेर त्यो अब्जर्भेसनहरूलाई जस्टिफाई गर्ने चिजहरू पनि यो रिपोर्टमा संलग्न गरिएको छ।
हजुर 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 हजुर
र यसमा अब हाम्रो समुदायको कस्तो भूमिका रह्यो भन्दाखेरि हाम्रो समुदायले एउटा नोडल अफिसर एउटा अपोइन्ट गरेको थियो, यसमा रिसोर्स पर्सनहरू अपोइन्ट गरेको थियो।
अच्छा हजुर हजुर
अनि उहाँहरू गाउँ बस्तीमा गएर डाटा कलेक्सन गर्ने उहाँहरूले काम गर्यो है।
हजुर हजुर
डाटा कलेक्सनको काम भयो, तपाईँको फिल्ड भिजिटहरू भयो, तपाईँको हरेक कुरा मैले अघि भने जस्तै हाम्रोमा आजसम्म खालि ओरली हाम्रो इतिहास, हाम्रो संस्कार संस्कृति खालि ओरली न्यारेट हुँदै आएको थियो।
अच्छा अच्छा
यसलाई डकुमेन्टेसन गर्ने उहाँहरूले काम गर्यो।
थिएन हजुर हजुर
यो ओरल हिस्ट्रीलाई चाहिँ उहाँहरूले डकुमेन्ट बनायो यसको। अनि यसरी नै रिपोर्ट कलेक्सनहरू हामीले अहिलेसम्मको तपाईँको जति पनि सेन्सस रिपोर्टहरू छ, फोटोग्राफ्सहरू छ, डाटाहरू छ, त्योहरू कलेक्सनहरू गर्ने, यसरी हाम्रो समुदायहरूबाट चाहिँ यो किसिमको पार्टिसिपेसन भयो।
अच्छा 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 हजुर
अनि गुरुङ समुदायको लागि यसमा अखिल सिक्किम गुरुङ तमु बौद्ध सङ्घको ठुलो भूमिका रहेको छ। गुरुङ जातिको यो रिपोर्ट कलेक्सनमा अखिल सिक्किम गुरुङ तमु बौद्ध सङ्घले एउटा ठुलो प्रमुख भूमिका निभायो। अनि हाम्रो नोडल पर्सन यसमा राजदीप गुरुङज्यू, उहाँ यसमा संलग्न हुनुहुन्थ्यो।
अच्छा
उहाँसँग हामी पनि धेरैवटा फिल्ड भिजिटहरूमा गयौँ, रिपोर्ट कलेक्सनहरू गर्ने काम गऱ्यौँ।
हजुर हजुर
र यो एथनोग्राफी रिपोर्टमा चाहिँ यही कुराहरू, सबै कुराहरू हाम्रो एकदम A to Z हाम्रो अहिलेसम्मको सबै इतिहासहरू, हाम्रो कल्चरहरूलाई, सबै कुरालाई डकुमेन्ट गरेको छ। अर्को मैले तपाईँलाई भने जस्तै एउटा 25 बुँदे क्वेसनियर एउटा एक्सपर्टहरूले तयार गरिदिएको थियो।
हजुर
त्यो क्वेसनियर तपाईँले हेर्नुभयो भने मसँग त्यो क्वेसनियर पनि छ। उहाँहरूले प्रिपेयर गरिदिएको क्वेसनियर थियो। त्यसमा क्वेरिज फर ट्राइबल क्यारेक्टरिस्टिक्स भनेर उहाँले बनाइदिनु भएको थियो।
हजुर हजुर
यसमा यो 25वटा सब कलम छ। यसमा हेबिटेसन, तपाईँको geographical distribution, language, economy, occupation, तपाईँको natural resources and cultural sentiments भन्ने, अनि म्यारेज, यो कसरी यो टाइप्स अफ म्यारेजहरू के के हुन्छ, यो यस्तो कुराहरूलाई उहाँहरूले यो टपिकहरूमा अझै डिटेल सब टपिकहरू बनाइदिएर चाहिँ उहाँहरूले हाम्रो लागि यस्तो क्वेसनहरू तयार गरेको थियो।
अच्छा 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 अच्छा
एउटा चाहिँ नयाँ नयाँ कुराहरू पनि यसमा हामीले अहिलेसम्मको हाम्रो रिपोर्टमा जो कुराहरू उल्लेख भएको थिएन, जस्तो किनसिपहरू भन्ने वंशबन्ड कसरी हुन्छ यो जातिको, यो एउटा ट्राइबलको क्यारेक्टरिस्टिक्सहरू।
अच्छा अच्छा हजुर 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 हजुर।
सो यो कुराहरू, डिसेन्टहरू, तपाईँको community organization and activities, religion, यो सब लाइफ साइकल रिचुअल्स, यस्तो यस्तो कुराहरूको 25 बुँदे एउटा डिटेल्ड उहाँहरूले एउटा क्वेरी नै हाम्रो लागि political structure, youth dormitory and sex education, यस्तो कुराहरूको उहाँहरूले एउटा leisure recreation, knowledge system, personal care and decoration, यो यस्तो यस्तो खाले एउटा डिटेल्ड उहाँहरूले डिस्टिङटिभ मटेरियल कल्चर भनेको चाहिँ हाम्रो म्युजिकल इन्स्ट्रुमेन्ट्सहरू, poetry, stone, wood and metal work, तपाईँको बिड्स एन्ड सेल अर्नामेन्ट्स, हाम्रो त्यो गहनाहरू, जातीय गहनाहरू, स्पिनिङ एन्ड विभिङ, गुरुङहरूको त स्पिनिङ एन्ड विभिङमा भेडाको त्यो उनको ठुलो भूमिका निभाउँछ।
अच्छा। हजुर हजुर। अच्छा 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 अच्छा। हजुर हजुर हजुर। हुन्न, हजुर हजुर।
यस्तो कुराहरू, हेल्थ एन्ड सोसियल डेमोग्राफिक फिचर्सहरूको सेक्स रेसियो, इन्फेन्ट मोर्टालिटी रेटहरू, यो सबै डिटेलमा आजसम्म यस्तो खाले स्टडी भएको पनि थिएन।
अच्छा अच्छा।
अनि यो सब कुराहरू कलेक्सन गरेर चाहिँ उहाँहरूले एउटा क्वेसनियरै एउटा, अब उहाँहरू एक्सपर्ट हो, उहाँहरूलाई थाहा हुन्छ के के को जरुरत पर्छ भनेर, अनि त्यो कुराहरू कसरी हामीले कलेक्सन गर्नु सक्छ भनेर चाहिँ उहाँहरूले एउटा यस्तो सजिलो पाराले एउटा डिटेल्ड रिपोर्ट बनाएर हामीलाई एउटा सजिलो बनाइदियो, एउटा बाटो देखाइदियो, रोड म्याप देखाइदियो। अनि त्यो अनुसार त्यो बाटोमा हिँड्ने काम हामीले गऱ्यौँ।
हजुर हजुर।
र समुदायको सबै सङ्घ संस्थाहरू यसमा रिपोर्ट कलेक्सनमा, डाटा कलेक्सनमा, तपाईँको फिल्ड भिजिटहरूमा सहभागिता उहाँहरूले समुदायले यसरी सहभागिता जनायो। अनि हामी गुरुङहरूकोबाट अल सिक्किम गुरुङ तमु बौद्ध सङ्घ यसमा संलग्न थियो।
हजुर हजुर हजुर।
र यो पाराले चाहिँ आजसम्मको एउटा यस्तो किसिमको दस्तावेज बनिएको छ। म भन्छु यो 12 जातिको, यो छुटेको 12 जातिको आजसम्म तपाईँको एउटा लिखित रूपमा एउटा पुख्ता दस्तावेज भनेको कुनै जातिको पनि थिएन। हामी सबैजनाको इतिहासहरू, हाम्रो कल्चरहरू, हाम्रो संस्कृतिहरू यो सबै बाउबाजेदेखि पास अन हुँदै आएको, पुर्खादेखि बाउबाजेकोमा, बाउबाजेदेखि हाम्रो आमा बाउकोमा, आमा बाउदेखि हाम्रोमा, अब हाम्रोदेखि हाम्रो आउने जेनेरेसनकोमा आजसम्म यसरी पास अन हुँदै आउँदै थियो।
अच्छा हजुर। हजुर हजुर हजुर। हजुर हजुर हजुर। हजुर हजुर।
तर अब यसलाई चाहिँ डकुमेन्टेसन, यसको दस्तावेजीकरण भएको छ।
हो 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 हो।
र अब चाहिँ आउने पिँढीले आफ्नो जातिको विषयमा कुनै जानकारी गर्नु छ भने यो जुन रिपोर्ट तयार भयो, यो रिपोर्ट पढ्यो भने यसको सबै कुरा पाइहाल्छ। म त भन्छु यो हरेक जातिको लागि यो जुन जुन आफ्नो आफ्नो जुन रिपोर्ट बनिएको छ, यो त एउटा जातिको इन्साइक्लोपिडिया जस्तो पनि हो।
अच्छा अच्छा। हजुर हजुर हजुर।
अहिलेसम्म यो यस्तो किसिमको दस्तावेज अहिलेसम्म इतिहासमा नै तयार भएको थिएन है।
थिएन थिएन। हजुर हजुर।
अनि यो पालि सरकारको निगरानीमा, सरकारको लिडरसिपमा यो किसिमको दस्तावेजहरू तयार भयो, यो डकुमेन्टेसन भयो अनि दस्तावेजीकरण भयो। र अब चाहिँ एउटा इन्साइक्लोपिडिया, जातीय इन्साइक्लोपिडिया पनि बनिएको छ हाम्रो, जहाँ हामीले इतिहासहरू यो एकदमै डकुमेन्टेड फर्ममा छ। अनि अब भोलि मेरो गुरुङको विषयमा अब म मेरो नानीहरूलाई भन्छु होला है, मलाई पनि कतिवटा कुरा थाहा छैन र यसमा रिसर्च गरेर योपालि हामीले कलेक्सन, सबै रिपोर्ट कलेक्सनहरू गरेर एउटा पुख्ता रिपोर्ट तयार गरौँ।
हजुर हजुर।
अब गुरुङको विषयमा भन्नु हो भने गुरुङको एउटा यस्तो दस्तावेजीकरण भयो, दस्तावेज बनिएको छ। अब मैले पनि धेरै कुरा अब यो दस्तावेजबाट चाल पाएँ, हाम्रो जातिमा त यस्तो हुँदो रहेछ, बिहा बटुलोमा यस्तो हुँदो रहेछ, मराउ पराउमा यसरी गर्नुपर्दो रहेछ, बर्थ रिचुअल्स यस्तो हुँदो रहेछ, यसमा यो सब कुराहरू लाइफ साइकल, हाम्रो कम्युनिटीले लाइफ साइकलको विषयमा, कस्मोलोजीको विषयमा, वेदरलाई कसरी हेर्दै रहेछ, पानीको यसमा हाम्रो जातिमा के भूमिका रहेछ, आगोको के भूमिका रहेछ, यसलाई हामीले किन मानेको रहेछ, यो कुराहरू हामीले किन यसलाई देवताको दर्जा दिएको रहेछ भन्ने कुराहरू पनि अब यसमा सबै यो डकुमेन्टमा पाइन्छ।
हजुर हजुर। हजुर हजुर। अच्छा। हजुर, हो हो। अच्छा। सबै यो रिपोर्टबाट पाइन्छ है। अच्छा अच्छा। हजुर
अनि आउने जेनेरेसनले पनि अब यो डकुमेन्ट पढेपछि आफ्नो जातिको विषयमा, आफ्नो कल्चरको विषयमा जानकारी पाउँछ।
हजुर।
अनि अब गुरुङको जानकारी गुरुङले मात्रै होइन, अन्य समुदायकोले पनि यो डकुमेन्ट पढेपछि गुरुङ कस्तो कम्युनिटी हो, गुरुङको फिजिकल फिचर्स कस्तो हुँदो रहेछ, उनीहरूको मेन्टल थिङ्किङ कस्तो हुँदो रहेछ, उनीहरू कस्तो पाराले सोच्ने खाले मान्छेहरू रहेछ भन्ने खाले कुराहरू यो सबै यो दस्तावेजमा बनेको छ।
पायो, हजुर।
यो एउटा हिस्टोरिक, त्यही कारण म भन्छु एउटा हिस्टोरिक डकुमेन्ट बन्यो। अहिलेसम्म ओरल फर्ममा, एउटा ओरल नेचरमा ओरली हामीले पास अन हुँदै आएको चिजलाई चाहिँ अब हामीले एउटा डकुमेन्ट दस्तावेजीकरण गऱ्यौँ, एउटा यसलाई डकुमेन्ट रूपमा हामीले ल्याएका छौँ।
हजुर हजुर हजुर
र त्यो पाराले हेर्दाखेरि यो डकुमेन्ट बनाउँदाखेरि हाम्रो सबै सङ्घ संस्थाले आफ्नो आफ्नो सङ्घ संस्थाले एउटा भूमिका निभायो। त्यसरी नै गुरुङकोमा अखिल सिक्किम गुरुङ तमु बौद्ध सङ्घले यसमा लागि परेर हामीले चाहिँ हाम्रो आउने पिँढीको लागि अखिल सिक्किम गुरुङ तमु बौद्ध सङ्घकोबाट चाहिँ एउटा ठुलो काम भयो।
हजुर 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 हजुर
सरकारसँग मिलेर सरकारको आशीर्वादमा यो काम भयो। तर हामीले एउटा ठुलो काम गरे जस्तो मलाई लाग्छ। हामीले आउने पिँढीको लागि एउटा यस्तो खाले ट्रेजर हामीले छोडेर जाँदैछौँ, जहाँ हाम्रो जातीय इतिहास, हाम्रो हिस्ट्री जो अहिले ओरली मात्रै एकदम कम मान्छेहरूले जानकारी पाउँथ्यो, त्यो अब सबैले जानकारी पाउन सक्छ र यो किसिमको काम हामीले गरेका छौँ।
हजुर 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 हजुर। तपाईँको कुरा सुन्दाखेरि के लाग्यो भने पहिला चाहिँ एउटा समुदाय जो छ, सपोज गुरुङ समुदायले गुरुङ समुदायकै आफ्नो सन्तानलाई मात्रै सिकाउँदै गइरहेको थियो र त्यो सन्तानभित्र मात्रै सीमित थियो।
हो, हजुर हजुर,
तर अहिले म एउटा खस जातिले गुरुङको समुदायको संस्कृतिलाई मैले बुझ्ने अवसर पाएँ नि त, होइन?
एकदम। अब तपाईँले यो हाम्रो जुन एथ्नोग्राफी रिपोर्ट जुन छ, यो एथ्नोग्राफी रिपोर्ट, यो किताब पढ्नुभयो भने, यो दस्तावेजलाई तपाईँले हात पारेर यसलाई पल्टाउनु भयो भने, यसको यो if you go through it, तपाईँले गुरुङको सबै कुरा चाल पाइहाल्छ, रीतिरिवाजदेखि लिएर सबै कुराहरू।
हजुर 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 हजुर, सबै नालीबेली थाहा पाइन्छ है। हजुर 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 हजुर। अच्छा अच्छा। अब हामी यहाँ आइपुग्दाखेरि एउटा विशेष, होइन, विशेष सेगमेन्टमा आइपुगेका छौँ भनौँ न।
हजुर
म एउटा फोटो देखाउँछु तपाईँलाई। उहाँ एक 12 जात समुदायकै एक छुटेकै समुदायबाट हुनुहुन्छ है, र उहाँ एक रिप्रेजेन्ट पनि हुनुहुन्छ है, राई समुदायको रिप्रेजेन्ट पनि हुनुहुन्छ।
ज्यू, हजुर,
उहाँको म तस्बिर देखाउँछु। यसमा चाहिँ हामीले के भनेका छौँ भने तस्बिरका लागि दुई शब्द भन्ने छ। मैले फोटो देखाएपछि उहाँको बारेमा दुई शब्द तपाईँले राखिदिनु होला।
हजुर।
चिन्नुभयो नि त, होइन?
ए हाम्रो अब उहाँको लागि चाहिँ भन्नुपर्दाखेरि दुई शब्द होइन, अलिकति बेसी नै भन्नुपर्छ, किनभने हाम्रो ज्याकब खालिङज्यू र म चाहिँ हामी एउटै गाउँको पनि हौँ।
भनिदिनुहोस् दुई शब्द उहाँको। हजुर हजुर हजुर। अच्छा, हजुर हजुर।
हामी च्याखुङको है, च्याखुङ चुम्बुङको, उहाँ चुम्बुङबाट हो, म च्याखुङबाट हो। अनि हामी चाहिँ एउटै दौतरी हो, एउटै एज ग्रुपको हो।
अच्छा अच्छा अच्छा।
अनि उहाँसँग मेरो अब भेटघाट चाहिँ उहाँको नाम हामी उहाँ हाम्रो च्याखुङमा चुम्बुङमा उहाँ पञ्चायत गर्नुहुन्थ्यो र मैले धेरै अगाडिदेखि नै उहाँको नामहरू सुनेको हो।
हजुर हजुर।
तर उहाँसँग भेटघाट चाहिँ मेरो म गोरे साहबसँग 2009मा गोले साहबसँग जुडेपछि उहाँसँग मेरो भेटघाट भएर हाम्रो जान पहिचान भएर हाम्रो आदान प्रदानहरू भएको हो।
अच्छा।
र सङ्घर्षको समयमा हामी दुई भाइ हामी सँगै सङ्घर्ष गऱ्यौँ र एउटा दुःखको हामी साथीहरू नै हौँ।
हजुर हजुर
अनि र उहाँको विषयमा अब भन्नुपर्दाखेरि चाहिँ अब फेरि उहाँ यस्तो एउटा पर्सनालिटी हो, अब दुई शब्दमा हुँदैन, उहाँको विषयमा अलिक मैले भन्नु नै पर्छ।
हजुर हजुर हजुर।
र उहाँ चाहिँ एउटा क्विक लर्नर हो।
अच्छा
उहाँ एकदम सिक्नुमा चाहिँ उहाँले धेरै चासो देखाउँछ, एकदम अध्ययन पनि गर्ने मान्छे हो।
अच्छा, हो हो।
उहाँले धेरै अध्ययन पनि गर्नुहुन्छ र एउटा क्विक लर्नर हो। उहाँले नयाँ कुराहरू सिक्नुहुन्छ अनि त्यसलाई उपयोग पनि गर्नुहुन्छ। उहाँले कुनै कुरा गर्दाखेरि अब जस्तो मेरो हिसाबमा म आफूलाई हेर्दाखेरि म एउटा क्याजुअल अप्रोचमा हिँड्ने मान्छे हो। मेरो अप्रोच एउटा क्याजुअल अप्रोच हुन्छ, तर उहाँ चाहिँ एउटा पर्फेक्सनिस्ट हो।
अच्छा अच्छा।
केही कुरा गर्छु भनेपछि त्यसलाई पर्फेक्ट गर्नुपर्छ अनि त्यसको डेप्थसम्म जान्छ।
घर
अब तपाईँले ज्याकब खालिङज्यूले आजसम्म गरेको प्रेस कन्फरेन्सहरू हेर्नुभयो भने उहाँको त्यसमा एकदमै इनडेप्थ रिसर्च हुन्छ है।
हो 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 हो
उहाँको एकदमै प्रिपेरेसन, एकदमै स्ट्रङ प्रिपेरेसन हुन्छ, इनडेप्थ रिसर्च हुन्छ र त्यो पाराले उहाँ एउटा पर्फेक्सनिस्ट हो। उहाँ मैले भने उहाँ एउटा क्विक लर्नर हो, उहाँले नयाँ नयाँ कुराहरू सिक्नुहुन्छ अनि त्यसलाई उपभोग पनि गर्नुहुन्छ र एउटा पोटेन्सियल भएको मान्छे हो।
हो हो हो।
म उहाँकोमा धेरै पोटेन्सियल देख्छु। उहाँकोमा फ्युचरमा, उहाँको एउटा पोलिटिक्समा एउटा ब्राइट फ्युचर म देख्छु।
हजुर हजुर
र उहाँ र मेरो सम्बन्ध चाहिँ कस्तो छ भने एकपल्ट भर्खरै सरकार भएको थियो, हामी एकदमै सङ्घर्षको बेलामा हामी एकदमै क्लोज है, सँगै यो जुन परिवर्तनको जुन क्रान्तिमा हामी सँगै होमिएका थियौँ र उहाँकोबाट मैले धेरै सिकेँ अनि हामी सँगै हुन्थ्यौँ र एकदमै क्लोज एउटा बन्ड छ र हामी एउटै गाउँको एउटै गाउँले भएको कारणले गर्दाखेरि अनि एउटै एज ग्रुपको एउटै दाउतरी भएको कारणले गर्दाखेरि हाम्रो अझै एउटा स्ट्रङ बन्डिङ भयो।
हजुर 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 हजुर
र उहाँको एउटा म उहाँलाई चाहिँ जिस्काउँदै उहाँलाई हाम्रो एसकेएमको अमित शाह पनि भन्ने गर्थेँ क्या, किनभने उहाँको ठुलो यो पार्टीमा ठुलो भूमिका छ।
अच्छा अच्छा
उहाँले गोले साहबलाई एकदमै एकदमै सपोर्ट गर्थ्यो अनि उहाँले हाम्रो पार्टीलाई प्रेस कन्फरेन्सहरूमा लाइक अर्को पार्टीको जुन अब एसडिएफ पार्टीले कुनै आरोपहरू लाउँदाखेरि त्यसको इनडेप्थ स्टडी गरेर त्यसको जवाब दिन्थे।
अच्छा हो,
अनि एउटा स्ट्रङ पर्सनालिटी हो र उहाँ चाहिँ पार्टीमा एकदमै उहाँको ठुलो भूमिका छ। हामीले त उहाँलाई काम गरेका देखेका छौँ, रात दिन एक गरेर उहाँ काम गर्नुहुन्थ्यो है। अनि गोले साहबलाई पनि धेरै सहयोग गर्नुभयो उहाँले। अनि गोले साहबले यसको यो कुरालाई मानेको पनि छ, उहाँले यसको मान्यता पनि गरेको छ। उहाँले भन्नु पनि हुन्छ, गोले साहबले पनि उहाँको ज्याकब खालिङको बर्थडे विशेषमा गोले साहबले लेख्नु पनि भएको थियो कि उहाँको ठुलो भूमिका छ भनेर।
हजुर हो हो हो
र म उहाँलाई जिस्काएर हाम्रो एसकेएमको अमित शाह पनि भन्ने गर्थेँ। र हाम्रो बन्डिङको विषयमा चाहिँ भन्नुपर्दाखेरि हाम्रो कस्तो बन्डिङ छ भन्दामा चाहिँ एकपल्ट भर्खरै सरकार भएको थियो र मैले अब उहाँ पोलिटिकल सेक्रेटरी भएर नियुक्त पनि हुनुभयो, अपोइन्ट हुनुभयो र उहाँको अब अफिसियल पोजिसनको कदर गर्दै मैले पनि अब साथी नै भए तापनि मैले कदर गर्नुपर्ने हुन्छ।
हो हो,
र हामी भर्खरै सरकार भएर यसरी एकखेप के प्रोग्राममा हामी भेट हुँदा मैले ज्याकोब सर भनेर भनेको थिएँ र मलाई चाहिँ औ सर नभन न हौ, तिमी त बुबु भन्छौ त, तिमी त बुबु नै भन न, तिमीले त सर नभन न हौ भनेर चाहिँ मलाई भन्नुभयो क्या उहाँले।
अच्छा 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 अच्छा, अँ अँ अँ,
कहाँ तिमीले सर भनेको, तिमीले त सर नभन न हौ भनेर। सो हाम्रो त्यो किसिमको बन्डिङ छ। अनि तपाईँकै सोको माध्यमबाट पनि म उहाँलाई धेरै धेरै शुभकामना पनि दिन चाहन्छु। र तपाईँले अब फोटो देखाउनुहुन्छ भन्दाखेरि मलाई एउटा पिर पनि थियो, अब कसको देखाउँछ एउटा अपरिचित फोटो देखाउँदाखेरि, तर यस्तो व्यक्तिको देखाउनु भयो।
हजुर हजुर
अब मेरो एकदमै अब गहिरो हाम्रो मित्रता भएको र हामी एउटै समकालीन, एउटै कन्टेम्पोरेरी, एउटै एज ग्रुपको भएको कारणले गर्दाखेरि पनि हाम्रो त्यो अर्कै एउटा बन्डिङ पनि छ।
हजुर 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 हजुर
र उहाँ चाहिँ त्यस्तो किसिमको व्यक्ति हो, एउटा पर्फेक्सनिस्टलाई एउटै शब्दमा या कम्ती शब्दमा भन्नु हो भने पर्फेक्सनिस्ट हो, एउटा क्विक लर्नर हो।
हजुर। सर, हामी अब लगभग अन्तिम चरणमा आइपुगेका छौँ है। जाँदा जाँदै तपाईँले गुरुङ समुदाय लगायत हामीले त अब 12 जात समुदायकै विषयमा आज बोल्यौँ होइन, जाँदा जाँदै गुरुङ समुदायका सम्पूर्ण सिक्किमेली जनगणदेखि लिएर सबै 12 जात गोष्ठीभित्र पर्ने नागरिकहरूका लागि होइन, तपाईँले यही सम्बन्धमा सन्देश दिनु पर्यो भने कसरी दिनुहुन्छ?
अब छुटेको जातिहरूको नागरिकहरूलाई म एउटै कुरा भन्न चाहन्छु, तपाईँको आफ्नो आफ्नो सङ्घ संस्थाले अनि सरकारले हाम्रो लागि एउटा ठुलो पहल गरेको छ अनि सरकारले एकदमै सिरियस भएर र सिन्सियरली एउटा पहल गरेको छ र त्यसमा सङ्घ संस्थाहरूले पनि सिरियसली सिन्सियरली तपाईँहरूको अधिकारको निम्ति जुन आजसम्म हामी कुनै न कुरामा ट्राइबलको मान्यताबाट हामी छुटेको भएर हामीलाई एक किसिमले अन्याय भएको थियो र हामी कतिवटा अधिकारहरूबाट वञ्चित रहेका भन्ने हामीले महसुस गर्दै आएका थियौँ र हामी वञ्चित पनि रहेका थियौँ।
हजुर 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 हजुर,
र यो 12 अब जातिको नागरिकहरूलाई म एउटै कुरा भन्न चाहन्छु, सरकारले र तपाईँको आफ्नो आफ्नो समुदायले यसमा तपाईँहरूको भविष्यको निम्ति, आउने पिँढीको भविष्यको निम्ति एउटा ठुलो कदम चालेको छ। यसमा तपाईँहरूले पनि सहभागिता जनाउनुपर्छ, तपाईँहरूले पनि सपोर्ट गर्नुपर्छ। भोलि हामीले ट्राइबल पाएको खण्डमा यसले हाम्रो यो छुटेको 12 जातिले ठुलो फेसिलिटिजहरू पाउने गर्छ। यसमा एकदमै हाम्रो लागि एउटा नयाँ संसारै खोलिन्छ।
अच्छा अच्छा,
आजसम्म जुन कुराहरू हाम्रो लागि ढोका बन्द थियो त्यो ढोका खोलिन्छ, एउटा न्यू वर्ल्ड अफ अपर्च्युनिटिज हाम्रो लागि, हाम्रो आउने पिँढीको लागि खोलिन्छ। र तपाईँहरूले यसको लागि सङ्घ संस्थालाई सहयोग पनि गर्नुपर्छ अनि आफ्नो आफ्नो सङ्घ संस्थालाई यसमा सहयोग पनि गर्नुपर्छ। अझै पनि यो हामीले हासिल भइहालेको छैन, एउटा रिपोर्ट चाहिँ जुन बनिनु थियो त्यो बनियो र अझै पनि हाम्रो सफर छ।
हो हो,
यसमा धेरै बाधाहरू, कष्टहरू अझै पनि आउन सक्छ र हामीले हाम्रो नागरिकहरूले आफ्नो आफ्नो सङ्घ संस्थालाई यसमा साथ दिनुपर्छ।
उहाँहरू जो जो आज नेतृत्व दिएर काम गरिरहेको छ, उहाँहरूको मोरललाई चाहिँ हामीले डाउन गर्ने काम गर्नु हुँदैन। उहाँहरूको मोरललाई बुस्ट गर्नुको निम्ति, उहाँहरूलाई अझै एनर्जेटिक भएर यो मुद्दामा काम गर्नुको निम्ति हामीले सहयोग दिनुपर्छ र यसबाट भोलिको दिन हामीले थुप्रो कुरा पाउँछौँ। नागरिकहरूलाई म एउटा सन्देश दिँदाखेरि म यो पनि भन्नु चाहन्छु कि तपाईँहरू निर्धक्क बस्नुहोस्। तपाईँहरूको सङ्घ संस्था अनि तपाईँहरूले चुनेर ल्याएको यो सरकारले चाहिँ तपाईँहरूको लागि सक्दो अनि आफ्नो पोटेन्सियलभन्दा पनि माथि गएर काम गरिरहेको छ र चाँडै नै तपाईँहरूले एउटा खुसीको खबर पनि सुन्नुहुन्छ। र आजसम्म हामीले पर्खिँदै आएको, किनभने यो 12 जातिको समुदाय अनि 12 समुदायको नागरिकहरूको निम्ति यो एउटा उहाँहरूले एउटा आशा राखेर कुरेर बसेको यो ट्राइबल मुद्दा मान्यताको निम्ति अहिलेसम्म कुरेर बसेका छन्। धेरै साल भयो, तपाईँको लामो दशकौँ लाग्यो यो मुद्दालाई, तर अब हामी यसको फाइनल स्टेजमा पुगेका छौँ।
अच्छा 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 हजुर।
अब योभन्दा बेसी अरू गर्नु सक्ने केही कुरा पनि छैन। अब गर्नु सक्ने जति पनि गर्नुपर्ने कामहरू योभन्दा बेसी केही छैन, अब सबै गरेको छ। योपालि हामीले हाम्रो मुद्दालाई सपोर्ट गर्ने एउटा नेता पायो। तपाईँले अघि भन्नुभयो गोले साहब नै कति लागि परे यसमा, होइन, उहाँको पर्सनली उहाँ यसमा लागि पर्नुभयो र हामीले हाम्रो यो मुद्दाको सायद टाइम नै आइपुगेको थियो होला। यो मुद्दा फतेह हुने, यो मुद्दा अब सक्सेसफुल हुने एउटा समय नै आइपुग्यो कारणले गर्दा होला हामीले त्यस्तै एउटा नेता पनि पायौँ, त्यस्तै एउटा सरकार पायौँ जसले हामीलाई साथ दियो। यो रिपोर्ट तयार गर्नुमा सरकारको सबै रिसोर्सेस लगाएर चाहिँ आज यो रिपोर्ट तयार भयो। सरकारको सहयोग नभएको भए यस्तो रिपोर्ट कहिले पनि बनिन्थेन र यो रिपोर्ट नै एउटा यो रिपोर्ट तयार हुनु नै एउटा माया खुड्किलो एउटा हामीले नाङ्नु भनेर मैले अघि भनिहालेँ।
हो हो
र जनतालाई म यही मेसेज दिनु चाहन्छु कि गर्नु सक्ने संस्थाले, सरकारले गर्नु सक्ने सबै काम गरेको छ र अब हामी यो मुद्दाको सायद अन्त अन्तमा नै आएका छौँ र चाँडै नै सिक्किमले एउटा खुसीको खबर पाउनेछ र यो 12 जातिले पनि आजसम्म जुन अन्याय महसुस गर्दै आएको थियो यो अब बेसी दिन यो हामी समक्ष रहने छैन र चाँडै नै हामीले समानताको भावना हामीले महसुस गर्नेछौँ र खुसीको खबर चाँडै नै आउनेछ र नागरिकहरूले पनि आफ्नो संस्थालाई, आफ्नो नेतृत्वलाई, संस्थाको नेतृत्वलाई, सरकारको नेतृत्वलाई यसमा सहयोग गर्नुपर्छ, सराहना गर्नुपर्छ। किनभने त्यो सरकारले अनि त्यो संस्थाका नेतृत्वहरूले त्यो सराहनाको उहाँहरू हकदार हुन्।
हो हो
अनि उहाँहरूको किनभने अझै पनि केही खुड्किलोहरू अझै पनि नाङ्नुपर्नेछ। हामीले मुख्य खुड्किलो नाग्यौँ भने पनि अझै पनि हामीले केही दूरीहरू पार गर्नुपर्नेछ, खुड्किलोहरू नाङ्नुपर्नेछ र यसबिच पनि सरकारलाई अनि समुदायको त्यो सङ्घ संस्थाको नेतृत्वहरूलाई तपाईँहरूको सहयोगको आवश्यकता हुन्छ र नागरिकहरूले पनि यसमा सहयोग गरिदिने भन्ने म एउटा मेसेज म दिन चाहन्छु।
हजुर हजुर। नवराज सर, आज 12 जात गोष्ठीको जुन चाहिँ जनजातिको मुद्दा थियो त्यसमाथि हामीले धेरै चर्चा गऱ्यौँ।
ज्यू,
निकै लामो चर्चा भयो तर मिठो चर्चा भयो अनि यो बुझ्नुपर्ने कुराहरू हामीले बुझ्यौँ होइन। धेरै अब यो सोबाट जनताले पनि यो खास कुरा के रहेछ भन्ने कुरा स्पष्ट रूपमा जानकारी पाउनु भयो होला जस्तो लाग्यो। तपाईँले आज हाम्रो निम्तोलाई स्वीकारेर आइदिनु भयो होइन, एसकेएम दर्पण टिम नै यसको लागि हामी तपाईँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ।
म पनि आभारी छु।
यो 16औँ एपिसोडमा तपाईँलाई हामीले पायौँ, खुसी पनि लाग्यो, भेटघाट पनि भयो, गफ पनि भयो, चर्चा भयो, चिया खायौँ होइन। यसको लागि हामी धन्यवाद व्यक्त गर्दछौँ। त्यसरी नै अब यो 12 जाति गोष्ठीले जनजातिको मान्यता छिट्टै पाउनेछ भन्ने पनि हामीले आशा राख्दै तपाईँलाई यो प्रतिनिधित्व गरिदिनु भएको छ जुन संस्थाबाट, त्यसको लागि पनि हामी एकदम आभार अनि धन्यवाद व्यक्त गर्दछौँ सर। धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, तपाईँहरूले हेर्नुभयो आज 16औँ एपिसोडमा चिया र चासोको 16औँ एपिसोडमा नवराज गुरुङ सरसितको चर्चा, जो IT विभागका अध्यक्ष हुनुहुन्छ। त्यसरी नै अखिल सिक्किम गुरुङ तमु बौद्ध सङ्घका महासचिव पनि हुनुहुन्छ र उहाँले यो रिपोर्ट तयार पार्ने सम्बन्धमा उहाँले यो संस्थाबाट सहभागिता पनि जनाउनु भएको थियो र उहाँले विस्तृत रूपमा हामीलाई 12 जात गोष्ठीले जनजातिको मान्यता पाउनुपर्ने विषयमा के पहल भइरहेको छ त्यसबारेमा हामीलाई विस्तृत रूपमा जानकारी दिनुभयो। यस्तै विभिन्न अरू चर्चाहरू लिएर हामी हरेक बुधबार उपस्थित रहनेछौँ। आजलाई भने हाम्रो टेक्निकल हेड अनुप राई, क्यामेराम्यान कपिल शर्मा र सुनिल छेत्री लगायत म पर्सी ढकाललाई बिदा दिनुहोस्। नमस्कार।